देखाइ तँसँग आक्रोश मैले पोख्नु छ। मेरो यो रगत दिलिसाको हातमा उमालेको रगत हो। तपाईँहरू यहाँ आएर जिम्मेवारी मान्छेले हाम्रो नानीको रिपोर्ट कति दिनमा निकाल्दो रहेछ तबसम्म यहीँ बस्नुहोस्। कार्यक्रम स्थगित यो तपाईँहरू यहाँ बस्नुहोस्, म आजबाट धरना टेक्छु यहाँ। म सुन्दैन केही पनि, म यहाँ धरना टेक्छु दिदीबहिनीहरू, तपाईँहरू पानी पिएर भए पनि बस्नुहोस्। हुँदैन यसरी, यसरी मेरो छोरीले न्याय पाउँदैन। यहाँ मलाई हानेर देखाइ तँसँग आक्रोश मैले पोख्नु छ। मेरो यो रगत दिलिसाको हातमा उमालेको रगत हो। तपाईँहरू यहाँ आएर जिम्मेवारी मान्छेले हाम्रो नानीको रिपोर्ट कति दिनमा निकाल्दो रहेछ तबसम्म यहीँ बस्नुहोस्। कार्यक्रम स्थगित यो तपाईँहरू यहाँ बस्नुहोस्, म आजबाट धरना टेक्छु यहाँ। म सुन्दैन केही पनि, म यहाँ धरना टेक्छु दिदीबहिनीहरू, तपाईँहरू पानी पिएर भए पनि बस्नुहोस्। हुँदैन यसरी, यसरी मेरो छोरीले न्याय पाउँदैन। यहाँ बस्नु। मलाई यदि मैले माग गरेको थिएँ कि 2 घन्टा मात्र चक्काजाम गरिदिनुहोस् है, एसपी साहेबको जवाब त्यसको जिम्मा मलाई छैन, तपाईँहरूले सम्झाउने बुझाउने हो। हामी त जुलुसमा उठेको हो, ढोका बन्द गर भन्न आएको हो र यहाँ हामी ढोका बन्द गर भन्दै बागलुङवासीलाई भन्दै जानु त्यो जिम्मा एसपी साहेबका मान्छे हो कि होइन? जिम्मेवारी मान्छे भएर सजिलो एउटा नारी पीडित छे। त्यतिखेर म मेरो सपोर्टिङमा धेरै दिदीबहिनीहरू हुनुहुन्थेन है, तपाईँहरू हुनुहुन्थेन यो ब्यानर सहितका। उहाँले एक्लो देखेर मलाई धम्क्याउनु भयो। उहाँ जिम्मेवारी मान्छे भइसकेपछि पीडित पक्षको चित्तबुद्ध एन्सर दिनुपर्ने, सुशासन कायम गर्नुपर्ने, सुरक्षाकर्मीलाई उहाँले पहिले नै खटाउनु पर्ने। बिहानदेखि हामीले माइकिङ गर्दै हिँडेको छ, बागलुङ बजार 2 घन्टाको लागि बन्द। तिनीहरूलाई पसल खुल्ला गरेर उनीहरूलाई पैसा कमाउन हात दुरी। यत्रो दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ छैन होला, सबैजना आएको छ त, सबैको एउटै मन नहुने रहेछ क्या दिदीबहिनीहरू। त्यही भएर आज मेरी छोरी मारिदिए। सबैको एउटै मन हुँदैन, मन एउटै हुन्थ्यो भने आज छोरी चाहिँ नि यसरी मारिपुग्नु पर्ने थिएन। मन एउटै भएन, विचार एउटै भएन। अब हामी यसरी यहाँ बसेर भाषण मात्र गरेर दिनिसालाई न्यायले हत्यारालाई फाँसी दे भनेर आवाज हुन्छ। अब आजसम्म म नीति नियममा छिरिया दिदीबहिनीहरू, अब हामीले भोलि आउनुभयो भने हामीले यो जिल्ला प्रशासन ढोका फोड्न पनि म तयार छु। मलाई यहाँ कसैले नबोल्न भने, कसैले पनि नबोल्न भने म मेरो रगत उम्लेको छ। जुनसुकै बेला मेरो नानीको विरुद्ध र मेरो विरुद्ध, मेरो नानीको विरुद्ध कसैले यहाँ बोल्छ, म एक्लै काफी छु। त्यसमाथि सारा जनता बागलुङवासी उभिएको छ। भोलि तपाईँहरू बेलुका यहाँ आएर जिम्मेवारी मान्छेले जवाब दिनुपर्छ। मेयर, उपमेयर, सिडिओ, फिडिओ, एसपी को आउने हो। मेरी छोरीको पोस्टमार्टम रिपोर्ट यहाँ छिटोले तिनटै मिटिङमा बोलाइन्छ, लास चलाइ भन्ने दबाब दिइन्छ। मैले आजबाट अहिले बनाउँदाको दिनदेखि भनेको छु, मेरी छोरीको लास किरा परेर हड्डी पनि मैले भेटिनँ भने पुत्ला जलाउँछु। मेरी छोरीको पोस्टमार्टम रिपोर्ट छिटोभन्दा छिटो चाहिन्छ। अब दिदीबहिनीहरू, हामी हटेर होइन, डटेर अगाडि लड्नुपर्छ। हामी न्याय नपाएका बागलुङवासीले न्याय पाए, हामी के न्याय माग्न? पहिला पहिलाको जमानामा भन्छ त न्याय नपाए गोर्खा जानु, के हामी गोर्खा जानु न्याय माग्न? बागलुङवासी गोर्खा जाने? एउटा छोरी मारेको आज 8 दिन भइसक्यो, मेरी छोरीको लास गलाइएको छ, अझ कति दिन गलाइने हो थाहा छैन। बागलुङ प्रशासन, यो प्रशासनको जिम्मेवारी मान्छेले मेरी छोरीको लास पोखरा काठमाडौँ कहाँ पुर्याउने हो तुरन्त व्यवस्था गर, जबसम्म पोस्टमार्टम रिपोर्ट। यो बागलुङको हस्पिटलमा दक्ष डाक्टर भएन अरे, 12-13 दिन मात्र अनुभवी गरेको, के अरे ट्रेनिङ गरेको डाक्टर, सुन्नुहोस्, ट्रेनिङ गरेको डाक्टर मात्र भएर फोरेन्सिक डाक्टर यहाँ ल्यायो अरे। फोरेन्सिक डाक्टरले मेरी छोरीको पोस्टमार्टम गरेपछि मेरी छोरीको रिपोर्ट नि फोरेन्सिक नै आउन पर्यो नि त यहाँ। अहिले यहाँ 6 दिन 7 दिन झुलाइयो,
8 दिन भयो,
आज 8 दिन भइसक्यो। फोरेन्सिक रिपोर्ट चाहियो, फोरेन्सिक के हो त्यो रिपोर्टले यहाँ तैँले पाउलाएर दबाब दिएर बागलुङ हस्पिटलको पोस्टमार्टम गर्ने डाक्टरलाई दबाबमा राखेर तैँले पोखराबाट झिकाउन सकिस् भने मेरी छोरीको पोस्टमार्टम काठमाडौँको कता हो, वैज्ञानिक कुरामा कता कता लैजास्, त्यसको रिपोर्ट लिएन तैँले।
भयो नि त। अब
कि आजले कि भोलिले हामी यहाँ मार्किङ गरेर भाषण सुनाउन आएको होइन, हामी भाषण सुनाउन आएको होइन, मेरी छोरीको पोस्टमार्टम लिए भनेर आएको हो।
नगरिदिनु भन्दा
चित्त बुझ्दो यहाँको प्रशासन मैले कतै पनि भेटेन। म चाहिँ मलाई चित्त चाहिँ बुझेन। म बिहान मिटिङमा गएर भने हत्याराको घरलाई किन सिलबन्दी गरिएन अरे, हत्याराको घर सिलबन्दी गर्नुपर्छ भन्ने कानुनमा छैन अरे दाजुभाइ दिदीबहिनीहरू।
गाउँ गाउँबाट कहाँ कहाँबाट आउने हो भने सधैँभरि काम नपाएर आएको त होइन नि।
त्यसको घरमा आनन्दसँग कुखुरा पालेर कुखुरालाई चारो हालेर बसेको छ, म यहाँ बोकेर तिर्खे लडेको छ। कसैले कसैले भोलि तपाईँहरू जिम्मेवारी मान्छे आएर यहाँ जबसम्म जवाब दिँदैन नि तबसम्म तपाईँहरू नजानुहोस्। केटा मान्छेहरूले यहाँ हामी महिला अगाडि बढ्न नसकेको पुरुषको दमनले। आज मेरो नानी मरी किन? त्यही एउटा पुरुष केटाले मारेर नबुझ्ने मान्छेलाई केही पनि लाग्दैन। हामी दबाबमा कोही दिदीबहिनी नपरौँ। सबभन्दा अगाडि म अघि सर्छु। हामी यो प्रशासनभन्दा पहिला हामीले जारी दिएको ठाउँ त्यो के अरे त्यो जिप पार्क त्यहाँ जाने।
अब यतिकै मान्छे
जतिसुकै पुलिस प्रशासन अगाडि म बढ्छु, धकेलिने हो, गियर भत्काइदिने हो। एसपीको ध्यान हिरासतको त हत्याराहरूलाई बाहिर निकाल्ने गर्नुपर्छ। हेर्नुहोस् दिदीबहिनीहरू, मेरा कुरा यही नै हुन्। भोलि पनि तपाईँहरू यहाँ बसिरहनु, भोलि 10 बजे फेरि आएर हामी बागलुङ कार्यक्रममा गएर क्यासो परेर सुत्ने हो। कसले गाडी चलाउँदो रहेछ? यसका नियम हामीले मान्ने, एसपीका नियम, सिडिओका नियम हामीले मान्ने, हाम्रा नियम यिनीहरूले फलो नगर्ने। आज मलाई चित्त डर नपर है, कसैले नि मलाई बोल्न दिनु। यता गयो यता चलाउँछ, यता गयो उता चलाउँछ, कता जाऊँ के का लागि? जता गयो उता दोकान खुल्ला छन्, पसल खुल्ला छन्। हामीले त पसल पनि बन्द गर है भनेको थियो नि त, खै त पसल बन्द भएको? एक दिन नखोलेर मरिन्छ, एक दिन नखाएर मरिन्छ। खै त हामी 8 दिन नखाने मरेका छैनौँ त, हामी 8 दिन नखाने मरेका छैनौँ त। तपाईँहरू 8 दिन नखाने मर्नु भएको छैन त, आउनु भएको छ, खट्नु भएको छ यो काममा। उनीहरूलाई त्यहाँ बसेर बिजनेस गर्नुपर्ने अरे। नीति नियम दुखी गरिब धनी मनी सबैलाई हुनुपर्छ। त्यो बजारको मुखमा जाने बेलामा गाडी आयो, त्यो मान्छेले भन्यो यो चाहिँ सरकारी गाडी हो अरे। सरकारी गाडी हो भने त्यहाँभित्र पुलिस बस्नु पर्यो, मेयर बस्नु पर्यो, उपमेयर बस्नु पर्यो। खै त त्यहाँ म त कसैलाई चिनिनँ त त्यहाँभित्र। मुखले भनेर हुन्छ सरकारी गाडी हो भनेर। सरकारी गाडी भए पनि त्यहाँभित्र सरकारी मान्छे बसेको हुनु पर्यो। गाडी मात्र सरकारी भएर हुँदैन, त्यहाँभित्र सरकारी मान्छे बसेको हुनुपर्छ। सरकारी गाडी छ भनेर कोही मान्छ? म मान्दिनँ त्यस्ता कुरामा। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, मेरो नानीको लागि जसरी तपाईँ खटिरहनु भएको छ, जबसम्म पोस्टमार्टम रिपोर्ट आउँदैन तबसम्म तपाईँहरू खटी नै रहनुहोस्। यो लौरो जबसम्म भाँचिन्न तबसम्म म पनि खडा नै हुन्छु। मेरी छोरीको आत्माले मलाई ऊर्जा दिएको छ कि बोल मम्मी, त नहट, पछि नहट, तेरो अघि र पछि गर्ने, तेरो लागि लड्ने जनता छन्, बागलुङवासी छन्, साथ दिन्छन्, लड, मलाई गल्न दे भनेर होला कि। जबसम्म मेरो नानीले न्याय पाउँदिन नि तबसम्म तँलाई खोज्दै हिँड्छु। हत्याराका सपोर्टिङहरू पिछा पिछामा आएर मेरो छोरीको न्यायको लागि बोल्न आएका, मेरो छोरीको न्यायको लागि लड्न आएका दिदीबहिनी दाजुभाइहरूलाई ढुङ्गा नहान। आज तैँले मेरो भाइलाई चोट लागेको छ यो आन्दोलनमा, नानीको ड्याडीलाई हेर, हेर त्यहाँ 8 दिनसम्म यो बाउलाई कति गाह्रो भएको होला, कसरी लडिरहेको छ बुझिस् कसैले? यो प्रशासनले बुझिस्? हामीले कतिसम्म लडिरहेको छ हामी। हुँदै हुँदैन। यसरी प्रक्रियामा जाने हो भने प्रक्रियामा पनि गइरहेको छ, हाम्रो माग पुरा भएन। अब हामी एक्सन